दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा जेनजी अभियन्ता मात्र होइनन्, भाद्र 23 गतेको घटनामा गोली खाने व्यक्ति उहाँ पनि हुनुहुन्छ, घाइते, र अहिले पनि सडकमा हुनुहुन्छ। जेनजी अभियन्ता नेता लिडर सुरेन्द्र जङ थापासँग आज हामी संवाद गर्नेछौँ। उहाँहरू फेरि सडकमा किन हुनुहुन्छ त? सडकमा आएका कैयौँ चाहिँ जेनजीहरू चाहिँ सदनमा पुगिसकेका छन्, अब सरकारको नेतृत्व गर्दैछन्, तर केही जेनजीहरू चाहिँ नि हाम्रो चाहिँ नि आन्दोलन हाइज्याक भयो भनेर अहिले पनि उहाँहरू सडकमा हुनुहुन्छ। र त्यसगरी गौरीबहादुर कार्कीको प्रतिवेदन निर्वाचनभन्दा अगाडि नै आउनु पर्थ्यो, अझैसम्म किन आयो भने पनि उहाँहरू चाहिँ सडकमा हुनुहुन्छ। तथ्य सत्यमा आधारित भएर चाहिँ गौरीबहादुर कार्कीको चाहिँ नि प्रतिवेदन यथार्थ घटनामा टेकेर चाहिँ तत्काल सार्वजनिक हुनुपर्छ भने पनि उहाँहरू चाहिँ सडकमा हुनुहुन्छ। र त्यसगरी उहाँहरूकै जगमा चाहिँ निर्वाचन भयो, निर्वाचनपछि चाहिँ झन्डै दुई तिहाईको चाहिँ रासोपा र युवाहरूको चाहिँ बाहुल्यता भएर चाहिँ नयाँ सरकार बन्दैछ। अब उहाँहरूलाई के पुगेको छैन त? किन उहाँहरू फेरि सडकमै हुनुहुन्छ त? अन्त यो घटना परिघटना चाहिँ नि हाइज्याक गर्यो भन्ने चाहिँ संवाद उहाँहरूको छ, के यो सत्य हो? कसरी केलाई आधार मान्ने त? किन यो भाष्य क्रिएट हुँदैछ? किन यो भाष्य स्थापित हुँदैछ? पुराना पार्टीहरू पुराना दलहरू चाहिँ नि जनताले भने जस्तै विस्थापित भएर चाहिँ नि अब नयाँ पार्टी, नयाँ युवाहरू, जेनजी मुभमेन्टका चाहिँ कैयौँ चाहिँ नि युवा लिडरहरू सदनमा पुगेका छन्, सांसद बनेका छन्। फेरि पनि सडक आन्दोलन के त? उहाँहरूले कसरी बुझ्नु भएको छ यो 23 र 24 गतेको घटना, त्यसपछि भएका घटनाक्रमलाई उहाँहरूले कसरी बुझ्नु भएको छ र किन उहाँहरू चाहिँ यो हाइज्याक भयो भन्ने चाहिँ बिन्दुमा आइपुग्नु भयो त? अबको देशको निकास के हो? उहाँहरू पर्खेर बस्ने कि नबस्ने? अब चाहिँ यो रासोपा सरकारलाई चाहिँ हेरेर उहाँहरूले बस्ने काम गर्ने कि अब कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ? त्यो जनमतको सम्मान गर्ने कि नगर्ने? किन उहाँहरूको आक्रोश, किन फेरि विरोध, कारण के हो त? आज हामी कारणको पछि दौड्नेछौँ। र त्यसरी गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन किन ढिलाइ भयो त? किन चाहिँ जेनजीहरूले निर्वाचनको पूर्व सन्ध्यामा किन ल्याउन सक्नु भएन? कारण के हो त? किन चाहिँ बाहिर आउन सकेन? के कारणले आएन? फेरि अहिले पनि चाहिँ सार्वजनिक भएको छैन, के कारणले चाहिँ सार्वजनिक भइरहेको छैन? त्यहाँ कैयौँ चाहिँ घटना परिघटना चाहिँ भएका छन्, त्यसलाई ढाकछोप गर्यो भने पनि संवाद अहिले चलिरहेको छ र यो नियोजित थियो भने पनि संवाद चल्छ, तर सार्वजनिक हुँदैन, के कारणले गर्दाखेरि? अब जेनजी जो चाहिँ सडकमा हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ त? यो देशको निकास के हो त? कसरी खोज्नुहुन्छ उहाँहरूले? यो पाटमा आज हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज गते अर्थात् जेनजी अभियन्ता 23 गते घटनाक्रमका भाद्र घाइते सुरेन्द्र जङ थापालाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ। सर्वप्रथम तपाईँले जुन खालको आन्दोलनमा सरिक हुनुभयो र त्यसपछि घाइते बन्नुभयो, तपाईँलाई चाहिँ स्वास्थ्य लाभको कामना अझै पनि छ, तर फेरि पनि तपाईँहरू सडकमा हुनुहुन्छ, के पुगेन?
हजुर, अच्छा,
के कारणले फेरि तपाईँहरू सडकमै हुनुहुन्छ? तपाईँ जस्ता कैयौँ अनुहार चाहिँ चुनाव जितेर सदनमा पुगिसक्नु भएको छ, तपाईँ फेरि पनि सडकमै हुनुहुन्छ, कारण के हो? तपाईँ गोली खाने तपाईँ एउटा हो, कैयौँ नेताको भरमै चाहिँ नि सदनमा पुगिसक्नुभयो, तपाईँ फेरि पनि सडकमै हुनुहुन्छ, के हो यो खास?
मलाई देशको माया छ, हामीलाई देश जोगाउनु छ। अहिलेसम्म चाहिँ हाम्रो 23 गतेलाई सबै साथीहरूले बिर्से तापनि मैले बिर्सेको छैन र त्यो 23 गते बिर्सिन हुने अवस्था पनि छैन, किनकि त्यहाँ हाम्रो साथीभाइहरू धेरै ढलेका छन्, धेरै मरेका छन्, धेरैका घरबारहरू विध्वंस भएका छन्, धेरै चिज गुमेको छ भनौँ हाम्रो त। अब यो 23 गते आन्दोलन कुन रूपमा हामी त्यहाँ गएको थियौँ, के हिसाबले सोचेर त्यहाँ गएको थियौँ र आन्दोलनको रूप अर्कै लिएको अवस्था छ। देश चाहिँ एकदम धेरै खरानी भएको अवस्थामा देख्न सकिन्छ यो सबै कुरा। तर यो कुरामा चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ किन सडकमा छौँ भन्दाखेरि कार्की जाँचबुझ आयोगको प्रतिवेदन, किनकि त्यहाँनिर उहाँले कार्की जाँचबुझ आयोगकै प्रतिवेदनको कार्की गौरीबहादुर कार्कीज्यूले चाहिँ उहाँले भन्नुभएको छ कि धेरै मान्छे चाहिँ यसमा चाहिँ आबद्ध हुनुहुन्छ, गलत क्रियाकलापमा उहाँहरूलाई सिफारिस गरेको छ भनेपछि चाहिँ हामी चाहिँ यत्रो आन्दोलन युवाहरूको विद्रोहबाट चाहिँ सरकार र जनता भनेको चाहिँ तपाईँको सिसा जस्तो हुनु पर्यो। त्यो सरकार र जनता बिचको पर्खाल चाहिँ सिसाको हुनु पर्यो। सरकारले के गर्दैछ, जनताले के गर्दैछ एकदमै देखिनु पर्यो। त्यो ऐना जस्तो होइन कि सरकारले चाहिँ खालि पहिलाको सरकार पनि ऐना जस्तो, अहिलेको सरकार पनि ऐना जस्तो भयो भने त मजा आउँदैन। आफूलाई हेर्दा आफै राम्रो, आफै सबै थोक, सबै आफै, अरू चाहिँ जनता चाहिँ त्यो खतम भने जस्तो भयो नि त, भएन नि त। अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चुनाव भयो, राजसभाको दुई तिहाई आयो, युवा साथीहरू आउनुभयो, उहाँहरूले देश बनाउनु हुनुहुन्छ होला। तर अहिलेको स्थितिमा हेर्ने हो भने त राजसभाले मात्र चुनाव जितेको हो नि त, देशले त जितेको छैन नि त, 23 गतेको आन्दोलनले त जितेको छैन नि त, शहीदको सपना त पुरा भएको छैन नि त। त्यो नहुन्जेलसम्म पुरा उहाँहरूले नि बिर्सिनुहुन्छ कि त्यो बाटो।
त्यो बाटो नबिर्सुन्जेलसम्म चाहिँ हामी प्रतिपक्षको रूपमा चाहिँ सडकमा बसेर अल्झाइरहनुपर्छ। हामीले सबैजना मान्छेले सरकारले गरेन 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 मात्र भन्छौँ, तर यो गर भनेर चाहिँ कहिले पनि भन्दैनौँ कि हामी चाहिँ त्यो गर है, यो देशलाई चाहिँ अब यो गर है, युवाको लागि यो गर, जनताको लागि यो गर, किसानको लागि यो गर, विद्यार्थीको लागि यो गर भनेर हामी निरन्तर रूपमा बसि नै रहन्छौँ र जहाँ जो आएको प्रतिवेदन चाहिँ सार्वजनिक गराएरै छाड्छौँ।
भएन, आजसम्म भएको छैन।
एकदमै छैन, छैन, भएको छैन,
यो हुनुपर्थ्यो 21 गतेभन्दा अगाडि नै हुनुपर्थ्यो, त्यसको एक महिना अथवा 15-20 दिन अगाडि नै भइसक्नु पर्थ्यो, भएन।
भइसक्नु पर्छ। यो जेनजी मुभमेन्टमा चाहिँ तपाईँको कस्तो भने जसरी 23 गते हामीले हेर्ने हो भने हामी त्यहीँ फिल्डमै थियौँ, हामी त अझै गोली लाग्यौँ होइन, गोली नै खान बाध्य भयौँ त्यो अवस्थामा। त्यहाँनिर चाहिँ भिड तोड्ने, तपाईँको सिंहदरबार जलाउने, सर्वोच्च जलाउने विविध कुराहरू चाहिँ यसो पछि हेर्दाखेरि चाहिँ त्यो जेनजी मुभमेन्टको माग थिएन, आन्दोलन थिएन।
अब त्यसले प्रश्न पारिदिनुहोस् है। हामीले धेरै समाचारहरू, धेरै न्युजहरू पनि भेट्यौँ, बिबिसीको समाचार पनि आयो, त्यो तपाईँले पनि हेर्नु भएको थियो होला। तपाईँलाई म सोध्छु, त्यसै रोइटर्सको आयो, सिएनएनको आएका छन्, ती निर्वाचनको पूर्व सन्ध्यामा आएका छन्, धेरै अगाडि पनि आएन। निर्वाचनको ठ्याक्कै पूर्व सन्ध्यामा आचार संहिता लागेको बेला र मौन अवधिमा पनि आए, एकाएक गरेर आए। हामी जतिखेर मौन थियौँ, हाम्रो सञ्चार माध्यमहरू चाहिँ नि नेपालका सञ्चार माध्यमले खासै प्रश्न गर्न पनि पाइँदैन थियो, त्यो बेलामा आएका छन्। तपाईँ आफै प्रत्यक्षदर्शी हो र प्रत्यक्षदर्शी मात्र होइन, त्यो घटनाको चाहिँ नि आफ्नो ज्यानलाई गोली खुवाउने व्यक्ति पनि तपाईँ हो। तपाईँ हस्पिटलसम्म पुग्नु भएको छ। ठ्याक्कै त्यो घटना खास निष्पक्षता हो के हो, खास यो घटना भएको के थियो त्यहाँनिर? यहाँ सबै चाहिँ दोष हेर्दाखेरि अहिले पुलिसलाई माथि लागेको छ, तत्कालीन सरकारलाई देखिन्छ हेर्दाखेरि यो घटना भएको के हो? ठ्याक्कै तपाईँहरूले नि ब्यारिकेड तोड्नुभयो या पुलिसले जबरजस्ती तपाईँहरूमाथि गोली बर्सायो, कारण के भएको थियो? यो प्रश्न पार्दैन न।
प्रहरीहरू साँच्चीकै भन्दाखेरि हाम्रो देशको सुरक्षा निकायमा प्रहरीलाई सधैँभरि चाहिँ तल पारिन्छ, उहाँहरू आफै पीडितमा हुनुहुन्छ। त्यो सङ्गठनलाई त यति स्ट्रङ बनाउनु पर्थ्यो कि जनताको रक्षक हो नि त, जनताको सेवक हो नि त। एक दिन पुलिस भएन भने हालत के हुने रहेछ भने त तपाईँको 23-24 पछि तपाईँको केही समय पुलिसहरू चाहिँ एकदम गिरेको अवस्थामा चाहिँ त्यो बेला नेपाली जनताले महसुस गरिरहेको थियो नि त। त्यो प्रहरीलाई त्यो बिबिसीको न्युजले पनि त्यसरी नै चाहिँ गरेको छ, किनभने एकदम एकदम सत्य हो, प्रहरीलाई नै चाहिँ दोष हाल्न खोजेको छ।
यो सत्य हो, यही सत्य हो।
प्रहरीले आफ्नो कर्तव्य निर्वाह गरेको। अहिलेको परिस्थितिमा अहिले नै ल अर्को सरकार छ, भोलि अर्को सरकार होला, पर्सि अर्को सरकार होला, त्यो बेलामा नि त जाम्न आन्दोलन गरौँ, संसद भवनभित्र छिर्न खोजौँ, त्यो बेला गोली पुलिसले चलाउँदैन, पुलिसले त अफकोर्स चलाउँछ नि त। त्यो बेला पुलिसले चलाउन गोली नचलाएको भए त्यो बेला त्यो दिनमा संसद भवन रोक्न सकेन भने पुलिस बिगेको भनिदिन्थ्यो। त्यो दिन पुलिसले चलायो, पुलिसलाई चाहिँ घोडा मुन्याएर गोली हान भनेर कुनै पनि पुलिसले आदेश दिएको छैन, हेर्नुहोस् दिएको छैन। मस्त चाहिँ तपाईँको देखिन्छ 12:29मा, तपाईँ 12:29 त्यस्तै 12:30 1 बजेको बिचमा घोडा मुन्याएर रबरको बुलेट हान्नुहोस्, भिड कन्ट्रोल गर्नुहोस् भनेको थियो। त्यहाँनिर मान्छे धेरै थिए, सबैजना चाहिँ एउटै त्यही भित्र मात्रै हुन्थ्यो।
यो अस्थिर कसरी भन्यो त भन्दाखेरि चाहिँ नि भर्खरका केटाकेटी चाहिँ आउनु भनेको चाहिँ देखियो हेर्दाखेरि केटाकेटीको चाहिँ आन्दोलन हो, विद्यार्थीहरूको आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन भन्यो, तर एकाएक बानेश्वर पुगेपछि यो भिड कसरी चाहिँ यति अराजक बन्यो, यति अस्तव्यस्त बन्यो, यो थामिन नसक्नु कसरी भयो त्यो खास के हो घटना?
अब तपाईँलाई विस्तृत रूपमा भन्नुपर्दा बिबिसी नैबाट कुरा गरौँ। अहिले बिबिसी सिद्ध्याएको थिएन। बिबिसीले चाहिँ नेपालमा हेर्ने हो भने अहिलेसम्म राम्रो न्युज कहिले पनि हालेको छैन। दरबार हत्याकाण्डदेखिबाट मदन भण्डारी हत्याकाण्डदेखिबाट अहिलेसम्म मान्छेलाई चाहिँ गलत तरिकाले मान्छेको दिमागमा पुरा न्युज नबनाएर गरिरहेको छ। हामीलाई चाहिने भनेको कार्की जाँचबुझ आएको प्रतिवेदन हो। नेपालको कुरा, नेपालमा के भएको कुरा त नेपाली व्यक्तिले नै चाहिँ अनुसन्धान गरेको कुरा नेपाली जनता सामक्ष चाहिँ ल्याइदिएर राखिदिनु पऱ्यो नि त। तपाईँको बिबिसीको काम होइन कि नेपालमा के भइरहेछ, के गरिरहेछ, नेपालको प्रतिवेदन चाहिँ बिबिसीले निकालिदिनु पर्दैन। हाम्रो आयोग छ, त्यो आयोगले चाहिँ निकालिदिनुपर्छ। अहिले त्यो भनेको चाहिँ गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन फिक्का पार्नको लागि खोजेको छ, तर हामी त्यसरी चिल्लाएर बुझ्ने छैन।
त्यो त किन आएन? तपाईँहरू पनि सडकमा हुनुहुन्छ, हामीले पनि पटपट भन्यो गौरीबहादुर कार्कीको तत्काल चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भने चाहिँ हामीले पनि प्रश्न उठायौँ, त्यो आउँदैन। तपाईँहरू सडकमा पनि त्यो आउँदैन, तर एकाएक अन्तर्राष्ट्रिय मिडियाहरूको चाहिँ नि छ्याप छ्यापतिर समाचार आउँछ। यो के कसरी बुझ्ने यो?
यो हाम्रो दरबार हत्याकाण्डदेखिबाट नि यस्तो हुन थाल्यो भने नेपालमा वैदेशिक राजनीतिक हस्तक्षेप एकदमै धेरै छ। त्यो तपाईँको साधारण एउटा वडा सदस्यलाई सोध्ने हो भने नि उसले त्यो होइन नाइ भन्न सकेर इन्कार गर्न सक्ने स्थिति छैन। भनेपछि नेपालमा कस्तो छ भन्दा आइएनजिओ एनजिओ मार्फत होइन यतिसम्म छ। अहिले विद्यार्थी सङ्गठनहरूलाई चाहिँ नराम्रो भन्छ, नेपालकै सङ्गठनलाई नराम्रो भन्छ, तर आइएनजिओ एनजिओलाई चाहिँ राम्रो भनिरहेको छ कि युथ काउन्सिलहरूदेखिबाट सबै यो चोक चोकमा को को दलाल हो, को एजेन्ट हो, को सिआई हो, को र हो, को कुन एजेन्ट हो भनेर मान्छे नेपाली नेपाली नै चिन्न नसक्ने भइसकेको अवस्था छ। यो भनेको चाहिँ देश चाहिँ भर्खारमा जानु हो, सकिनु हो, सिद्धिनु हो। त्यसको लागि चाहिँ अब हेर्ने हो भने त्यो दिन जेनजी मुभमेन्टको दिनमा 23 गते केही दिन हेर्ने हो भने माइती घरबाट एभरेस्ट होटेलसम्मको बिचको चाहिँ आन्दोलन मुभमेन्ट शान्तिपूर्ण नै छ।
हामी उग्रपन्थी त्यस्तो थिएन, एकदम
त्यससम्म ठिक छ, त्यो एकाएक चाहिने त्यो कसरी भयो? त्यो गाडीमा चाहिँ नि सुदन गुरुङ पनि देखिन्छन्, केपी खनाल पनि देखिन्छ, उहाँहरू अहिले सांसद पनि हुनुभएको छ। उहाँहरूले हामीले भनेअनुसार उहाँले सम्वाद, हामीले चाहिँ त्यो भिडलाई कन्ट्रोल गर्न गएका हौँ, पानी बाँड्न गएका हौँ, अर्थात् उहाँलाई चाहिँ कन्ट्रोल गर्नलाई मात्र हामी गएका हौँ भन्ने चाहिँ सुनिन्छ। उहाँहरू जेनजीभित्र त पर्नुहुन्न, 30भन्दा माथिकै उमेरका हुनुहुन्छ सम्भवतः।
बढ्नुहुन्न, 35 भन्दा नि माथि हुनुहुन्छ अझै।
सुदन गुरुङ त त्योभन्दा माथि हुनुहुन्छ, केपी पर्नुहुन्छ होला सम्भवतः, होइन? भनेपछि त्यसपछि अराजक भएको देखिन्छ नि त।
हजुर,
तर यहाँ थुपारेको छ नि प्रहरीले गर्दाखेरि चाहिँ यो घटनाक्रम भएको भन्ने चाहिँ घटनाक्रम अहिलेसम्म जति पनि रिपोर्टहरू आएका छन्, जति पनि संवादहरू आएका छन् बाहिर, तपाईँ त आफै गोली खाने, आफै प्रत्यक्ष थियो, आफै जेनजी पनि हो, तपाईँ नेता पनि हो त्यहाँभित्रको। भनेपछि यो घटनाक्रम चाहिँ त्यहाँबाट भड्किएको हो नि त। यो कसरी भड्क्यो खास
मैले त्यो म पुग्दाखेरि चाहिँ ब्यारिकेड फुटिसकेको थियो। हेर्नुहोस् सिधाको म पुग्दाखेरि त्यो ब्यारिकेड कसरी फुट्यो, कसले फोर्यो, त्यो कसरी आयो, एपिएफको गाडी बिचमा आयो अरे भन्ने कुरा आएको थियो।
तपाईँ पुग्दाखेरि?
मैले एपिएफको गाडी पनि देखिनँ। म घरबाटै 12 बजे हिँडेँ भनेपछि म त्यस्तै त्यहाँ पुग्दा त 1 त बजिसकेको थियो। त्यहाँ पुग्दाखेरि चाहिँ तर मैले सुनेअनुसार चाहिँ त्यो म पुग्ने समयमा कर्फ्यू लागिसकेको थियो अरे, कर्फ्यू लागिसकेको थियो अरे। मान्छेहरू मर्न, मेरो दाजुभाइहरू ढल्न थालिसकेको रहेछ, यो व्यवस्थाले मार्न थालिसकेको रहेछ, यो व्यवस्थाले मारेको हो, यो सिस्टमले मारेको हो नि त, मार्न थालिसकेको रहेछ। त्यो परिस्थितिमा कर्फ्यू लागिसकेपछि त सेना परिचालित हुनुपर्ने होला नि त। तपाईँको चैत 15मा तपाईँको गोली चलेको 2 मिनटमा एउटा हवाई फायर भएको 2 मिनटमा सेना चाहिँ, नेपाली सेना चाहिँ तपाईँको सडकमा आएको त हामी सबै नेपाली जनताले देखेको छौँ नि त। त्यो दिन त्यत्रो 10 जना 20 जना मान्छे मर्दाखेरि नेपाली सेना किन आउन सकेन? तपाईँको कर्फ्यू लागिसकेपछि आफ्नो देश पृथ्वीनारायण शाहले सेना के को लागि खडा गरेको? राष्ट्र र राष्ट्रको जनताप्रति वफादार हुनको लागि हो। त्यहाँ जनता, विद्यार्थी, एउटा केटाकेटी जो भ्रष्टाचारको लागि, सुशासनको अन्त्यको लागि, भ्रष्टाचार अन्त्य गर, सुशासन अन्त्य गर, कायम गर, सुशासन कायम गर भनेर चाहिँ तपाईँको सडकमा आउँदाखेरि मार्दाखेरि त के त्यो नेपाली सेनाको दायित्व हुँदैन थियो होला र? त्यहाँ सकेन नि त। भनेपछि यो सब कुरा प्लानिङ हो कि प्री प्लान हो कि यो चाहिँ विदेशी एजेन्टहरूको खेल हो कि सरकार ढाल्ने र उठाउने खेल हो कि भन्ने कुरामा चाहिँ हामीले त्यही कुरा बुझ्नको लागि तथ्य सत्य, तपाईँको हावादारी त तपाईँको दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारी हत्याकाण्ड जस्तो त्यस्तो प्रतिवेदन त हामीलाई चाहिँदैन। त्यो त त्यस्तो निकाल्नु छ भने ननिकाल्दा हुन्छ, हामीलाई चाहिँदैन। जे हो यथार्थ, तपाईँको 23 गतेको दिनमा हामी गोली लाएर हस्पिटलमा ढल्दै गर्दाखेरिको चाहिँ तपाईँको को को ए मै हुँ भन्ने चाहिँ तपाईँको अहिले लिडरहरू चाहिँ तपाईँको ठमेलको होटेलमा बसेर चाहिँ मिटिङ, 5 स्टार होटेलमा बसेर मिटिङ चलाएको, क्याम्पिङहरू त बजारमा सुई सुई क्याम्पिङ गरेको त हल्ला त मस्त फैलिएको छ, देख्ने साथीहरू त जीवितै हुनुहुन्छ, अवगतै हुनुहुन्छ, उहाँहरूले त भनिरहनु भएको छ त हामी मरेको दिनमा, मेरो दाजुभाइहरू ढलेको दिनमा त्यो भएको थियो नि त। यो कुरा चाहिँ कहाँबाट आयो? त गौरीबहादुर कार्कीले भनेको छ कि त्यो मिडियामा अस्ति भनेको छ, त्यो भिड फोर्नेदेखिबाट नखु कारागार टोन्नेसम्म चाहिँ सबै प्रतिवेदन हामीले उल्लेखित गरेको छौँ, सत्य तथ्य। त्यो कुरा त नेपाली जनताले थाहा पाउनु पर्ने होला नि त, त्यो त अधिकारको कुरा होला नि त। अब त सुशासन भनेको के हो त? सरकारले के गर्दैछ जनतालाई थाहा हुनु पर्यो, सरकारले कस्तो प्रतिवेदन गर्दैछ जनताले देख्न पाउनु पर्यो। यिनीहरूले त लुकाउँछ त भोलिको दिनमा, लुकाउँदैन। अहिलेसम्मको जाँचबुझ आएको प्रतिवेदन त सबै चाहिँ तपाईँको दराजमा थन्किरहेको अवस्था छ नि त, बाहिर अहिलेसम्म जनताले देख्न पाएको छैन। कमसेकम चोर मात्र भन्ने भयो क्या, त चोर हो कि होइन कुरा चाहिँ हामीले नेपाली जनताले देख्नु पर्यो।
अब त्यस्तो नहोला नि, किन त्यस्तो नहोला भने अहिलेसम्मको चाहिँ त्यस्तै घटनाक्रम भए भएर त तपाईँहरू सडकमा आउनुभयो नि त। 46 सालदेखि घटना चाहिँ बाहिर आएन, नेताहरूले चाहिँ बदमासी गरे, पटक पटक भ्रष्टाचार गरे, नातावाद कृपावादमा चाहिँ सरकार गयो, देश विकासमा गएन, समान अधिकार प्रयोग जनताले गर्न पाएन भन्ने तपाईँहरू सडकमा आउनुभयो। अब यो सरकारले त नगर्ला नि, अब नयाँ आउने सरकारले।
होइन, हुने कुरा त्यही हो। तपाईँको 3 महिना जाँचबुझ आएको प्रतिवेदनको म्याद त निकाल्ने चाहिँ 3 महिना थियो, 3 महिनाबाट 6 महिना भयो, चुनाव अगाडि नै निकाल्न पर्ने थियो। तपाईँको बिबिसीले निकालिदिइसक्यो, अरू अरू मिडियाले निकालिदिइसक्यो, दुनियाँले निकालिदिइसक्यो। जो निकाल्न पर्ने व्यक्ति जति समय तोकिएर गरेको समयमा चाहिँ अवधिमा गर्न नसक्ने त्यस्तो नि हुन्छ, त्यो नि हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने प्रमाण नष्ट बनाउने, मेटाउने। हामीले त्यो शङ्का गर्न त मजाले पाइयो त, पाइएन। भनेको समयमा काम नभएपछि त्यहाँ दालमा कुच काला आए, त्यो त पक्कै पनि छ।
त्यसो भए किन भएन भन्नु खोज्छ? त्यसो भए ठिकै छ, अब त्यो यो संवादमा म त्यसपछि आउँछु। 24 गतेको खास के भयो घटना? त्यसो भए तपाईँले के भन्छ? तपाईँको साथी हो, तपाईँ त अस्पताल पुगिसक्नु भएको थियो सम्भवतः, साथीहरूले के भन्छ त्यसपछि 24 गते यो यति अराजक कसरी भन्नु त?
साथीहरूको कुरा सुन्दाखेरि
सारा देश जल्यो नि त, विध्वंस भयो।
साथीहरू, तर 24 गते मेरो साथीहरू पनि सडकमा थिए है,
आक्रोश जनताकै गर्दाखेरि सबै सडकमा आएका हुन् कि यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले?
आक्रोशले पनि आएका हुन्, आफ्नो छोराछोरी ढलेका छन्, मरेका छन्, आफ्नो देशको दाजुभाइ मरेको छन्, आएको आक्रोशले पनि हो। तर नेपाली जनताको मनले दिँदैन, आत्माले दिँदैन कि सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, पुलिस मार्ने, त्यो चाहिँ दिँदैन। पुलिससँग आक्रोश थियो होला गोली चलाएको, चौकी जलाउँथ्यो होला, पुलिस खेदे होला, त्यो मैले माने। तर सिंहदरबारले त गोली चलाएको होइन, सिंहदरबारले त जेन्जी मारेको होइन, हामीलाई मारेको होइन, हामीलाई अपाङ्ग बनाएको होइन। सिंहदरबार भनेको त्यो त हाम्रो इतिहास हो, त्यो गौरव हो नि त। त्यो गौरवले त देश बिगारेको होइन नि, बेचेको होइन नि त। त्यहाँ बस्ने शासकहरू त 23 गते 24 गते हामीले 23 गते बेलुका नै हामीले खेदिसकेको थियो नि त,
होइन, 24 गते सबै तपाईँहरूको साम्राज्य भयो, सब निर्णय भए, प्रहरी त भागेर गए, प्रहरी त खोलाबाट भागे, तपाईँले त्यहाँ खोला पनि रहनु दिनु, लखेट्नु भयो।
होइन? त्यो
उहाँहरू माफी माग्दै भाग्नुपर्ने अवस्था आयो, सबै साम्राज्य तपाईँहरूको चल्यो, भएको के हो त्यो 24 गते?
24 गते मेरो त अपरेसन थियो, मलाई त बाहिरी कुरा त त्यति थाहा भएन। तर पछि जब मैले उहाँहरू चाहिँ सडकमा उत्रेको साथीहरू चाहिँ तपाईँ पनि सडकमा हुनुहुन्थ्यो 24 गते भन्दा थिएँ भन्दा तपाईँ सिंहदरबार यताउति जाँदाखेरि तपाईँ जल्दाखेरि तपाईँ मन जलेन भनेपछि मेरो आत्माले हेर्न नसकेर घरमा गएर सुतेँ।
तपाईँका साथीहरूले के भन्नु, तपाईँको चाहिँ जेनजी अभियन्ताले के भन्नुहुन्छ उनीहरूले? जेल टुटे, कैयौँ चाहिँ कैदीहरू भागे, फेरि यो राजधानीको कुरा मात्रै थिएन, उपत्यकाको मात्रै कुरा थिएन, सारा देशभरि यस्तै घटना घट्यो नि त।
सबभन्दा पहिला नखु फोर्यो अनि त्यसपछि अरू जेल फुट्यो। त्यो चाहिँ वास्तवमा भएको चाहिँ त्यो हो। तपाईँको मनिष झा, ज्वाला सङ्ग्रौला जस्ता व्यक्तिहरू चाहिँ भिडियोमा देखिरहेछ त, तपाईँको उनीहरू जस्तो राजनीतिक चेत भएको मान्छे नखु कारागारमा अगाडि आउनुपर्ने जरुरत थियो होला त।
जनताले जिताइसक्नुभयो, सांसद बन्नुभयो उहाँहरू त।
अनि जिताउनु भयो, ठिक छ, केही छैन त्यसमा, दुई मत छैन। क्वेसन त गर्न पाइयो नि त, उहाँले त्यसको समीक्षा गर्ने कि नगर्ने, गर्नुपर्ने होला नि। 24 गते जेनजी मरेर ढलेर चाहिँ हस्पिटलमा थियो त जाने, हस्पिटल जाने, उपचारमा क्रममा हेर्ने, सरकारलाई राजीनामा दिन दबाब दिने। त्यो बेलासम्म सरकारले त राजीनामा दिइसकेको थिएन होला, सांसदहरूले सबले गरिसकेको थियो, तर प्रधानमन्त्रीले दिएको थिएन। त्यसमा दबाब दिन जाने कि नखु कारागार फोर्न जाने कि सिंह?
यो कुरा त स्वीकारियो नि त, अहिले हेर्दाखेरि स्वीकारिएन, जनताले पनि स्वीकार्यो, जेनजी नेताहरूले पनि स्वीकारे, जनताले मतदान दिएर पठाइदिए।
त्यो यस्तो हो, मान्छेलाई यस्तो छ नि त, तपाईँको 35-40 वर्षदेखिको यो नेताहरूको आक्रोश छ नि त, नेपाली जनताले त खासै बुझ्न सकेको छैन नि त, देख्न सकेको छैन नि त।
अब के क्वेसन गर्ने तपाईँहरूले?
हामी पो फिल्डमा, प्रत्यक्ष फिल्डमा छौँ, हामीले बुझिरहेको छौँ, हामीले देखिरहेको छौँ, सबैको कुरा सुनिरहेको छौँ, हामीलाई पत्याउँदैनन्, ठिक छ, केही छैन। हामी किनकि ठुलो मान्छे होइन, हामी पपुलर मान्छे होइन, हामी एउटा साधारण जिन्दगी जिरहेको मान्छे, साधारण जिन्दगी जिउँदा जिउँदा अपाङ्ग, एउटा व्यवस्थाले अपाङ्ग बनाएको मान्छे हो हामी।
अहिले त समय त जेनजीको हो नि, जे कुरा गरेर जेनजी भन्छ, समाजले नै जेनजी भन्न थाल्यो। काहीँ डर भयो भने त्यहाँ म जेनजी हो भने चाहिँ हिँड्नु समय बनाउनु भयो नि तपाईँहरूले त।
त्यो छैन, त्यो छैन नि, होइन होइन होइन, त्यो त्रास दिन पनि हुँदैन।
त्रास दिन्छ हरेक ठाउँमा अहिले।
जेनजी भन्ने नेपाली अब नेपाली कसैले पनि निकाल्ने शब्द होइन यो जेनजी भनेको। मलाई पनि थाहा छैन के हो जेनजी भने। युवा, एउटा उमेर समूहको युवा भनौँ, हाम्रो देश नेपाली भनौँ, हाम्रो दाजुभाइ भनौँ, के हो कुन भाषा शब्द हो यो जेनजी भन्ने? जेनजी भन्ने शब्द त अर्काको देशको होला नि त, हाम्रो देशको होइन नि त। अब नेपाली युवा भनौँ, जेनजी होइन, यो जेनजीको मात्र मुभमेन्ट होइन, यो सिङ्गो देशको मान्छेको मुभमेन्ट हो। सिङ्गो देशले परिवर्तन चाहिरहेका थिए, परिवर्तन पाए, तर राष्ट्रसभाले जितेको मात्र छ क्या अहिलेको परिस्थितिमा। अझै पनि भन्नु पर्दा देशले परिवर्तन अझै पनि पाइसकेको छैन। अब नेपाली जनताले चाहिँ भोट हालेर पठाए, ठिक छ, तपाईँले जसलाई इच्छा भोट हालेर पाउनुभयो, जनताको अदालतबाट जनता जनार्दन भएपछि त्यो हामीले स्वीकार्नुपर्छ। तपाईँले 2/3 दिनुभयो, 1/3 दिनुभयो, बहुत मत दिनुभयो अथवा टुक्रा टुक्रा गरेर दिनुभयो, हामी स्वीकार्छौँ। तर भोट हालिसकेपछि तपाईँ कार्यकर्ता नभनिदिनुहोस् प्लिज। तपाईँ नेपाली जनता तब बनिदिनुहोस्, भोट हालुन्जेलसम्मलाई तपाईँ कार्यकर्तै बनिदिनुहोस्। भोट हालेको भोलिपल्टबाट तपाईँ प्रतिपक्षको मजबुत नेता, तपाईँले जिताएर पठाएको नेता भन्दा नि स्ट्रङ नेता भएर तपाईँ सधैँभरि आवाज उठाएर बस्नुहोस्। आफ्नो पार्टीको बचाउमा कहिले पनि नलाग्नुहोस् कि, यो देशको कुरा हो कि। पुरानो अवस्था पहिलाको पार्टीहरूमा पनि त्यही भयो, अहिलेको पार्टीमा पनि त्यही देखिरहेको छु कि मैले त, नयाँ पार्टीमा नि। अब नखु कारागार फोड्नलाई चाहिँ मनिष झा गा थिए, त्यो वरिपरि देखिएको थियो, ज्वाला सङ्ग्रौलाले त्यहाँ गएर चाहिँ लाइभ बसेको थिए होइन, बसेको थियो, हामीले त्यो देखेको कुरा हो नि त।
वर्तमान प्रधानमन्त्रीको पनि संवाद सुनिन्छ, बहस सुनिन्छ, उहाँका केही भिडियोहरू पनि बाहिर आए, यी भिडियोहरूमा खासै बहस भएन, व्याख्या भएन, जेनजीहरूले चाहिँ लुकाउनु खोज्नुभयो, कतै चाहिँ नि अस्पतालको वरिपरि सदन भवन संसद भवनभित्रमा उपचार गर्न आएको भनेर चाहिँ तोसीमा कार्की जस्ता मान्छेहरू पनि त्यहाँ देखिए, वरिपरि देखे, सबै घटना देखिन्छन् हेर्दाखेरि त। यी घटना त बहसै भएन, यो संवादको पाटै बनेनन्, त्यसपछि जनताले मत दिए, यही ठिक हो भने मत दिएपछि अब प्रश्न उठाउनु बाँकी रह्यो त भन्नुपर्छ। तपाईँहरूले गरेको घटनाक्रम हो यो,
होइन यिनीहरूले जिते ठिक छ त, अहिले उनीहरूले पो जिते त, देशले त जितिसकेको छैन नि त। प्रश्न त देशले नजितुन्जेलसम्म गर्नुपर्छ त, गर्नुपर्छ। अहिलेसम्म त्यो प्रश्न नगर्नाले त देश बिग्रेको छ, प्रश्न गर्नु पर्यो।
तपाईँहरूले गर्दाखेरि राष्ट्र बलियो भयो नि त, तपाईँहरूको एजेन्डा राष्ट्रले बोक्नु भएको छ नि त।
राष्ट्रसभा अब जेनजी मुभमेन्ट त अब एउटा सरकार फाल्ने अर्को सरकार बनाउने भन्ने थिएन, अब अटोमेटिक समयले माग्दै गयो। हाम्रो त जेनजी मुभमेन्ट र सरकार भागिसकेपछि संविधान संशोधन गरेर राष्ट्रघाती कानुन राखौँ, के राष्ट्रघाती कानुन फालौँ, देशको हितको लागि कानुन बनाउँ, अनि मात्र चुनावमा जाउँ, सर्वपक्षीय होइन तपाईँको राष्ट्रिय सहमति गरौँ, सबै शक्तिलाई एउटा किताबमा लिउँ भन्ने पक्षको म थिएँ। सबैजनालाई एकजुट बनाउनुपर्छ। अहिले राष्ट्रसभाले 2/3 ल्यायो अथवा 2/3 झन्डै झन्डै दुईवटा सिट पुगेन, त्यो ल्यायो, त्यो ठिक छ, त्यसमा दुई मत छैन। भोलि उहाँले काम गर्नु सक्नु पऱ्यो कि उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको थियो कि प्रत्येकचोटि गएर 100 दिन 100 दिन 100 दिन 13 गते सरकार बन्छ भन्ने हल्ला छ,
त्यसो यो पार्टमा अन्तिम प्रश्न, तपाईँको व्याख्यामा चाहिँ ठ्याक्कै 24 गते घटना के हो, त्यसको हामीले व्याख्या गऱ्यौँ, ठ्याक्कै भन्दाखेरि 24 गतेको घटना के थियो ठ्याक्कै छोटकरीमा?
विध्वंस
यो जेनजीको थियो नि, त्यसमा
थिएन। जेनजीले नेपालीले सिंहदरबार चलाउन सक्दैन, नैतिकताले दिँदैन।
रक्षा त त्यहीँ हुनुहुन्थ्यो त। तपाईँले क्वेसन गर्दै हुनुहुन्थ्यो, उहाँले तस्करी,
उहाँ अमेरिका युथ काउन्सिलिङको एउटा सदस्य हुनुहुन्छ। उहाँ
उहाँ जेनजी होइन, नेपाली नागरिक हो नि, जेनजी हो, किन होइन?
कहाँ कसरी जेनजी हो? नागरिक, नेपाली नागरिक भएर हुन्छ त।
अहिले सबसे बढी प्रखर तपाईँहरूमध्ये चाहिँ बढी चाहिँ नि जल्दो बल्दो संवादमा चाहिँ बढी जोडिने, प्रधानमन्त्रीले विश्वास गरेको, अरूले विश्वास गरेको, तपाईँहरूको संवादमा बढी सक्रिय हुने नाम नै रक्षा बम।
प्रधानमन्त्रीले विश्वास गर्नु, तपाईँ राष्ट्रघाती हुनुहोस् न, तपाईँ होइन, तपाईँको राष्ट्रघाती, तपाईँ राष्ट्रघाती बन्नुहोस्, तपाईँ एउटा कुनै विदेशी काउन्सिलिङमा गएर सङ्घ संस्थामा गएर जोडिनुहोस्, तपाईँ प्रधानमन्त्रीसँग अटोमेटिक जोडिन सक्नुहुन्छ त।
तपाईँहरू चाहिँ आफ्नो नेता नमान्ने?
तपाईँ नेपाली भएर जो दुःख गर्नुहोस्, राम्रो कुरा बोल्नुहोस्, तपाईँ प्रधानमन्त्रीको क्षमता कहिले पुग्ने छेउमा पुग्ने क्षमता तपाईँको कहिले पनि हुँदैन कि।
उहाँ पनि त जेनजी नेता हो, उहाँले सिंहदरबार जाँदाखेरि उहाँले वा भन्नुभएको छ, राम्रो भन्नुभएको छ।
उहाँ जेनजी उमेर यस्तो एउटा उमेरसम्म त्यो हो, नेपाली हो उहाँ, तर उहाँ हाइज्याकर हुन्। उहाँ अहिले दुई मात्रै छैन त्यसमा, अस्तिसम्म तपाईँको छन्।
ए तपाईँहरूको आन्दोलन चाहिँ हाइजेक गर्ने उहाँहरू हुन्।
यो निर्वाचनभन्दा अगाडिसम्म जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर हामी अपाङ्ग बैशाखी टेकेर तपाईँको 24 घन्टा चाहिँ सिंहदरबारमा बसेर दबाब दिइरहेको थियो। उहाँहरू चाहिँ प्रधानमन्त्री समक्ष, गृहमन्त्री समक्ष चाहिँ बारम्बार चुनाव छिटो गरिदिनुहोस्, बरु प्रतिवेदन भने जेसुकै होस् चुनाव गरिदिनुहोस्, चुनाव गरिदिनुहोस्। अझै चुनावमा त उहाँ त भोटै माग्न पनि जानुभयो है, भोटै माग्न जानुभएको थियो, पार्टीको नाममा भोटै माग्नु जानुभयो, उहाँले समानुपाती खोज्नुभयो होला, कति ठाउँमा टिकटै लिन पनि खोज्नुभयो होला नि त। तर अहिले चाहिँ आएर के को रोइला माइती घरमा बसेर चाहिँ जाँच आएको प्रतिवेदन माग्नलाई के को नाटक देखाएर कसलाई देखाउनु खोजेको थियो? म त काङ्ग्रेसले भोट माग्न जानुभएको थियो भन्ने हल्ला सुनेको थिएँ, कता कता जाँदा भइहाल्यो नि उतैतिर, त्यतै बसेर राजनीति गर्दा भइहाल्यो। त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर बस्यो? जाँच आएको प्रतिवेदन चाहिँ चुनाव अगाडि निकाल्नु पर्थ्यो, चुनाव पछाडि निकाल्यो भने कति राष्ट्रघाती सिंहदरबार जलाउने मान्छे त्यहाँ डलर खाएर चाहिँ तपाईँको त्यहाँ नचाहिँदा कामहरू गरेको, यो देश ध्वंस बनाउने चाहिँ जिम्मा उनीहरूले लिएको रहेछ भने भोलि त्यो मान्छेलाई चाहिँ नेपाली जनताले भोट हालेर पठाइसकेका रहेछन् भने त्यो जनताप्रति कत्रो विश्वासघात होला। विश्वासको हात त भयो नि। रक्षा बम अनि त्यसपछि अरू अरू यो लिडर भनेर मै हुँ तै हुँ भनेर मै ठुलो मै नेता मै जान्ने सुन्ने भनेर आज सडकमा आउने मान्छे हिजो कहाँ जानुभएको थियो? हिजो कहाँ जानुभएको थियो? घाइतेहरू हिजो तपाईँको हस्पिटलमा पैसा तिर्न नसकेर चाहिँ छटपटिरहेको बेलामा उहाँ कहाँ जानुभएको थियो? त्यो शहीद परिवारको आँसु झरिरहेको बेलामा उहाँ कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो त हिजो?
अर्को पाटो, यो स्कुलको जुन प्रसङ्गमा आयो नि, स्कुल र कलेजका 17 वर्षभन्दा तलका जसलाई त हामीले बोलाउनु पनि पाउँदैनौँ, त्यो कसले बोलाएको?
पाउँदैन। त्यो सामाजिक सञ्जालमा म ठ्याक्कै भनिदिन्छु, सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएको।
तपाईँलाई कानुन त थाहा छ होला नि, तपाईँले बोलाउनु मिल्दैन है। तपाईँ 18 वर्ष कट्नु भएको छ, पुग्नु भएको छ, तपाईँले 18 भन्दा माथिलाई बोलाउनु मिल्छ, तर तपाईँले यदि त्यो पहल गर्न तपाईँमाथि पनि कारवाही हुन्छ नि।
हजुर हुन्छ, त्यो त एकदम।
यो त सत्य हो नि। बालबालिकालाई चाहिँ नि आन्दोलनमा चाहिँ नि सरिक गराउनु हुँदैन भन्ने चाहिँ छ नि, निर्वाचन पनि उहाँलाई चाहिँ लग्नु मिल्दैन।
हजुर हजुर।
यो विषय किन विषय बनेन?
त्यो सामाजिक सञ्जालमा 17 वर्षको मान्छेलाई त्यहाँ आन्दोलनमा हामीले बोलाएको आउनु भएको थियो, धेरै आउनु भएको थियो।
त्यो आउनु भएको थियो नि, कसले ल्याएको रहेछ?
17 सामाजिक सञ्जालमा चाहिँ जति पनि फेक एकाउन्टहरू अहिले पनि चलिरहेको छन्, त्यो फेक एकाउन्टहरू होइन, आज पनि कसको पक्षधारमा छन् त्यो त नेपाली जनताले बिस्तारै बुझ्दै जालान्। उहाँहरूले चाहिँ स्कुलको तपाईँको हरेक मान्छेको पोस्टमा गएर कमेन्ट के गर्नुभएको थियो भने त्यो तपाईँहरू साना साना नानी बाबुहरू त्यो दिन चाहिँ नछुटाउनु जानु होला, स्कुलको साइड स्कुलको ब्याग झोला बोक्नु होला, स्कुलको ड्रेसमै जानु होला, तपाईँको त्यो साइडमा छाता हाल्नु होला, अर्कोपट्टि साइडमा पानी हाल्नु होला, सानो बच्चालाई गोली हान्दैनन्, तपाईँहरू गएर धरपकड गर्नु होला भनेर त्यत्रो कमेन्ट त सामाजिक सञ्जालमा त्यो बेला हानेको थिएँ। बिचरो हामीभन्दा सानो साना नानी बाबुहरूलाई के थाहा, गए होला भन्ठाने धरपकड गरे।
त्यही दिन सबसे अराजक, सम्भवतः यो देशले कुनै दिन पनि यस्तो खालको दुर्घटना देखेन।
हजुर
त्यही दिन जुन दिन चाहिँ नि भर्खरका केटाकेटीहरू त्यहाँ पुगे अनि कतिलाई हुनुपर्ने अवस्था आयो नि त त्यही दिन।
त्यही हो भएको, त्यही
यो कसले ल्यायो कसले गरेको भने खोजिएन।
खोजिएन
तपाईँहरूले त्यसलाई आन्दोलन मान्नुभयो, त्यो राम्रो थियो भनेर भन्नुभयो।
होइन होइन होइन, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर त म सडकमा छु त अहिलेसम्म, नत्र म पनि त नेता बन्न भइहाल्थेँ नि।
तपाईँहरू यसको पक्षमा हो कि होइन?
म सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने पक्षमा हो। त्यो 17 वर्षको मान्छेलाई सामाजिक सञ्जालमा एल्गोरिदमको भरमा कसले बोलायो, किन बोलायो, त्यो मान्छे बस्नु। अब यो लिडरको हो, जेनजी मुभमेन्टको कसले अनुमति लियो, त्यसले पनि सजाय भोग्नु पाउनुपर्छ। कसले डलर खायो, कसको खातामा कसबाट पैसा आएको छ, कुन कुन संस्था यसमा आबद्ध छ, त्यसले पनि कारबाही भोग्नु पाउनुपर्छ, भोग्नुपर्छ।
विद्यालय भनेको शान्ति क्षेत्र हो, उहाँहरूलाई चाहिँ नि प्रयोग गर्न पाइँदैन।
हजुर पाइँदैन,
17 वर्ष भनौँ 18 वर्ष मुनिकालाई हाम्रो कानुनले चाहिँ नि सडकमा ल्याउन पाइँदैन, यति हो नि कुरा।
हजुर पाइँदैन।
तर तपाईँहरूले प्रयोग गर्नुभयो नि त।
कुरो यो यसमा क्लियर छ। तर कहाँ हामीले प्रयोग गरेको छ, मैले कहाँ कसलाई बोलाएको छु त?
जेनजीहरूको चाहिँ नि सभामा उहाँहरू पुग्नुभयो, कसरी पुग्नुभयो भन्ने कुरा त प्रश्न उठ्ला नि त।
त्यो त्यो होइन होइन, बोलाए साथीहरूले, बोलाए साथीहरूले अभियान चलायो होला नि, ल्यायो होला नि, बोलायो होला नि, तर म त एउटा व्यक्ति गएको हो नि त त्यहाँ त।
बुझ्यो भने तपाईँ हो को त्यो हामीले थाहा छैन, तर जेनजीहरूले बोलायो भन्ने संवाद त छ नि त। त्यहाँ जेनजीहरूको आन्दोलनमा उहाँहरू पुग्नुभयो। 14 वर्षदेखि 28 वर्ष भनेको छ नि त।
हजुर हजुर
त्यहाँ 28 वर्षभन्दा माथिका पनि छन्, 18 वर्षभन्दा तलका पनि छन् नि।
हो, त्यही गलत क्रियाकलाप भयो। पहिला पहिला के थियो भन्दाखेरि आन्दोलन हुँदाखेरि चाहिँ तपाईँको पहिला गगन थापाहरू, महेश बस्नेतहरू,
दुर्गा प्रसाईले पनि आउँछ भन्ने संवाद सुनिन्थ्यो, उहाँलाई चाहिँ तिमी नआऊ भनेको सुनिन्छ, तर सुदन गुरुङ फेरि त्यहाँ पुगेका छन्।
हजुर रोक्यो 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 रोक्यो।
यो त सत्य नै हो नि त घटना।
उहाँ पानी बाँड्ने रूपमा जानुभएको थियो, पानी बाँड्छु म एउटा भोलिन्टियर बन्छु भनेर जानुभएको थियो। पछि चाहिँ उहाँ लिडर बनेर निस्किनु भयो होइन। त्यस्तो होला भने थाहा भयो भएदेखि सुदन गुरुङ दाईलाई नै रोकिन्थ्यो होला पहिले सुरु, त्यति चण्डाल हुनुहुन्छ भन्ने थाहा भयो, त्यो त्यति चण्डाल होला भने मैले सोचेको थिएँ। अहिले त सांसदै भइसक्नु भयो उहाँ त झन् माननीय नै भइसक्नु भयो। उहाँलाई शुभकामना, गोर्खा बनाउनुहोस् है, राम्रो काम गरेमा साथ छ।
भोलि कतै गल्ती गर्नुभएको रहेछ भने चाहिँ तपाईँ छानबिनको दायरामा पर्नुहुन्छ भने तपाईँ सजाय भोग्नुपर्छ, फेरि त्यसमा दुई मत छैन। तर मैले त के भनिरहेको छु नि, म आजसम्म सडकमा छु किन भन्दाखेरि मेरो दाजुभाइ दिदीबहिनी सासाना मान्छेहरू ढलेको छन् नि त, यो गलत भएको छ है। हिजो तपाईँको गगन थापाहरूले सडकमा टायर बालेर आए, आज हिजो दुर्गा प्रसाईको आन्दोलनमा चैत 15मा एउटा घर बल्यो, आज सिङ्गो देश बल्यो। अब अर्कोचोटि आन्दोलन हुँदा झन् के होला, आफै विचार गर्नुहोस् त, कति रक्तपात होला। त्यो नहोस्।
त्यस्तो तपाईँले बुझाएको के हो भइरहेछ क्या देशमा? तपाईँले बुझाएको, तपाईँ त भर्खरकै हुनुहुन्छ भन्नाले यङ हुनुहुन्छ, तपाईँले अलि घटनाक्रम तपाईँको निर्दोषपनले तपाईँ त्यहाँ पुग्नुभयो, गोली पनि खानुभयो, देशको लागि लड्नुपर्छ पनि भन्नुभयो, आन्दोलन गर्नुपर्छ, भ्रष्टाचारको विरोधमा तपाईँहरूको थियो, तर देश यहीँ पुगेको छ, आशा पनि छ, विश्वास पनि छ, तर तपाईँहरू सडकमा हुँदै गर्दाखेरि तपाईँले बुझेको घटनाक्रम के हो, तपाईँको चेतनाले अध्ययन गरेको कुरा के हो ठ्याक्कै?
भूराजनीति, भूराजनीति सबै दलाल भए, नेपाली जनता भएन, नेपाली माटोलाई माया गरेनन्, देशलाई माया गरेनन्, सबलाई पैसा पद कुर्सीको माया भयो, भएको त्यही हो क्लियर।
यहीँसम्म मात्रै हो घटना?
सबले भएकै पैसाको पछि कुद्नाले यो सब भएको, भ्रष्टाचारको व्यथितिको कारणले गर्दाखेरि यो सब भएको।
अब देश बन्छ कि बन्दैन? आशा विश्वास तपाईँको
देश एकता नहुन्जेलसम्म सोचे जस्तो देश हुँदैन। अहिलेको सरकारले केही समय राम्रो हाई पाउन सक्छ, 5 वर्ष 10 वर्ष 15 वर्ष। योभन्दा अगाडिको स्थिति हेर्ने भने 2015 सालमा चाहिँ काङ्ग्रेसले बहुमत ल्याएको थियो। तपाईँको त्यो बेलामा सामाजिक सञ्जाल थिएन, तपाईँको पत्र पत्रिका टिभी हुलाक त्यस्तो धेरै चलपल थिएन। त्यो बेलामा त्यो काङ्ग्रेसले ल्याएको मत हेर्नुहोस्, त्यो बिचमा 62 63मा माओवादी, 62 63मा त्यो माओवादीहरूको ले ल्याएको त्यो डरमै ल्यायो भने त मत त त्यत्रो ल्याएको थियो, त्यो मत हेर्नु र आजको मत उस्तै उस्तै नै हो हेर्नुहोस्, त्यसमा तलमाथि छैन।
एक वर्ष पनि टिकेन।
यो एउटा प्रधानमन्त्रीको कुर्सी पछाडि चाहिँ 4वटा कुर्सी हुँदो रहेछ, सिआई एजेन्ट, र एजेन्ट, चाइना, यस्ता एजेन्टहरूका कुर्सी हुँदो। त्यो 4वटा गोरेहरूलाई मिलाउन सक्यो भने सरकार टिक्छ, देश पनि बन्छ। तर त्यो कन्ट्रोल गर्न सकेन भने चाहिँ यो सरकार पनि लङ टाइम चाहिँ टिक्दैन। तर यो सरकारले राम्रो काम गर्छ भने नेपाली जनताले साथ चाहिँ दिनुपर्छ, किनकि स्थिर सरकार नेपाली जनताले लामो समयमा अहिले चाहिँ पाउला कि भन्ने एउटा आशाको केन्द्र, यसले चाहिँ केही गर्ला कि भनेर नेपाली जनताले त यत्रो मत दिएर पठाएको छ नि त। त्यो आशाको केन्द्र चाहिँ सबै नेपाली जनता मिलेर केन्द्र बनेको छ।
यो सबै हाम्रो आशाको केन्द्र बनेको छ अहिले, किन लामो समयदेखि चाहिँ नि दुई तिहाई थिएन, जहिले नै भद्रगोल, जहिले नै चाहिँ नि सरकार ढाल्ने बनाउने यसमा केन्द्र देखाएको थियो नि त सरकार। अब चाहिँ स्थायित्व पाउला, विकास होला भन्ने हाम्रो त आशै थियो, सारा जनताको आशै थियो, तर बिचमा फेरि तपाईँहरू आशंका बढाउनुहुन्छ नि त।
त्यही त यही कुरा चाहिँ भनिरहेको छु। यो सरकारलाई हामीले के भनिरहेको छौँ भने अहिले राजसभा आयो नि त, जसरी हाम्रो जेनजी मुभमेन्टमा चाहिँ, हाम्रो जेनजी मुभमेन्ट चाहिँ निर्वाचनभन्दा अगाडि चाहिँ पहिला चाहिँ निकास अनि मात्र निर्वाचन भनिरहेको थियो। उहाँहरूले निर्वाचन हो, हामी दुई तिहाई ल्याएर 5 वर्षको सरकार चलाएर तपाईँहरूको माग पुरा गरिदिन्छु भनेर उहाँले भन्नुभयो र भनेअनुसारले गरिदिनु पनि भयो, त्यसमा हाम्रो दुई मत छ। तर उहाँहरूले अब आइसकेपछि उहाँले हिजो सडकमा कसरी बोल्नु भएको थियो, 100 दिनभित्रमा सरकारी पीडितको पैसा फिर्ता गरिदिन्छु भन्नुभएको छ। त्यसको लागि होइन होइन होइन, त्यो त हामीले अहिलेदेखिबाट झलझल जानु पऱ्यो नि त।
सरकारै बनाएको छ नि, त्यो त बाँकी छ, सरकार बन्ला त्यसपछि 100 दिनभित्र त्यो फिर्ता होला नि।
अब त्यहीबाट अब चाहिँ सरकार बन्यो, अब 5 वर्षमा देश बन्छ ढुक्क भनेर घरमा सुत्यो भने त बन्दै बन्दैन, यिनीहरूलाई बिग्रिदिन नि सक्छन्। के भर अहिलेसम्म कसले कुन चाहिँ नेताले देश बनाउँदिन, कुन चाहिँ नेताले गर्दिन भने त सबै पढाइ फडा जन्मेर पो त यस्तो हालत भयो त। नेपाली जनताले भन्नु पऱ्यो कि अब भोट हाल्नुन्जेल मात्र कार्यकर्ता हो, भोट हालेको भोलिपल्टबाट जनता हो। नेपाली जनताले भोट हालेको भोलिपल्टबाट जनता हो, के अरे ऊ यो गर भन्नु पऱ्यो कि यो गर यो गर।
तपाईँले रविको भाषण सुन्नु भएको छ?
सुनेको छु उसको भाषण
अब हामी परिवर्तन, जनताले सारा विश्वास हामी माथि गरेको छ, हामी निष्ठावान बन्नुपर्छ, जनताको भरोसाको केन्द्र बन्नुपर्छ।
छ।
पुराना पार्टी त कमसेकम 36 वर्ष टिके, यदि हामीले गलत गऱ्यौँ भने एक वर्ष पनि टिक्दैनौँ हामी।
त्यो त उहाँलाई राम्रोसित थाहा नि त, अहिलेको युवा पुस्ता कतिको जोसिलो छन्, कतिको विवेकशील छन्, कति बुझ्ने भइसके नागरिक भन्ने थाहा भइसक्यो त होइन।
अनि यो आक्रोश किन भन्नुपर्छ? तपाईँहरू सहयोग गर्नुहोस् कि उहाँहरूलाई, अब त बल दिनुहोस्, उहाँलाई सच्याउनुहोस्।
त्यो त हाम्रो सहयोग गर्ने, सहयोग गर्छौँ, एमसिसी खारेज गर्नलाई सहयोग गर्छौँ, एसपिपी खारेज पारित नगर्नको लागि सहयोग गर्छौँ, त्यो गाउँ गाउँमा किसानहरूको दुःख बुझ्नको लागि सहयोग गर्छौँ। हामी त गाउँ गाउँमा 14 अञ्चल 77 75 जिल्लामा जान्छौँ हामी। म चाहिँ पहिल्यैकै व्यवस्था मान्ने खालको मान्छे भएर चाहिँ 14 अञ्चल 75 जिल्ला मेरो लागि है, 77 जिल्ला म मान्दिनँ। 75 जिल्लामा गएर कुना काप्चामा गएर त्यहाँको गाउँको दुःख सुख नेपाली जनताको कुन अवस्थामा छन् त्यो हविगत ल्याएर म यो सरकारलाई दिन्छु। त्यो सरकारले यो बोले नि त तपाईँहरूको एक एकको दुःख म बेहोर्छु भनेको छु नि, बेहोर्नुपर्छ त। म त हुलाकी हो, अब जनताको कुरा सुन्ने ल र सरकारलाई पेलाउने, मैले गर्ने काम त्यो हो, मेरो कर्तव्य त्यो हो, मेरो धर्म त्यो हो। म नेता बन्नलाई 23 गते गएको पनि थिइनँ, साथीहरू गए, नेता बने, सांसद बने, ठिक छ। मेरो साथीहरू तपाईँहरू बाटामा आउँछु म सबभन्दा पहिला सुन्नु, तपाईँहरू जेन्जी हुन्, त्यो जेन्जी भएर जेन्जी बन्दा बन्दै बन्दा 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 आज तपाईँहरू सांसद बन्नुभयो। म सडकमा अब चाहिँ म हुलाकी काम गर्छु, नेपाली जनताको किसान कृषक विद्यार्थीदेखिबाट हरेक मान्छेको दुःख कष्ट के छ तपाईँहरूको माझमा ल्याउँछु। तपाईँहरूले जसरी बोलेर गर्नुभएको छ, बोलेर चुनाव जितेर आउनु भएको छ नि, जुन जनताले आश गरे नि त्यो काम तपाईँले पुरा गरिदिनुपर्छ। गर्नु भएन भने तपाईँहरू पनि कहाँ चाहिँ जाने हो र? के छ, गाह्रै छैन नि अहिले जमानामा। सधैँभरि नेतालाई चाहिँ हामी त केही पनि मान्दैन हेर्नु, नेता भनेर वाह वाह भनेर राम्रो काम गरे समर्थन, नराम्रो काम गरेदेखि right to reject, right to record.
नेपाली जनताले गर्छ। अब नेपाली जनताको अदालतले कुन चाहिँ सांसदलाई थुतेर बाहिर फाल्न पर्ने, कुन चाहिँ सांसदलाई हाल्न पर्ने हो। अब त्यो सधैँभरि चाहिँ देश खाँडकोमा पर्नलाई 5 वर्ष भोट दिइहाल्यो, अब 5 वर्ष नआएसम्म चाहिँ अब यही सहर बस्छ भनेर होइन। राम्रो काम गर्छ भने 10 वर्ष टिक्छ, 20 वर्ष पनि टिक्छ, नराम्रो काम गर्छ भने 5 वर्ष होइन 5 दिन पनि टिक्दैन, टिक्दै टिक्दैन, टिक्न दिँदै दिँदैनौँ हामी। अहिलेको सरकारमा बलियो प्रतिपक्ष के चाहिँ भित्र कतिजना त? राप्रपाको 5 जना छ, माटोको 7 जना छ, अर्को 3 जना
तपाईँहरूले एउटा प्रतिवेदन सार्वजनिक गर्नलाई चाहिँ तपाईँहरूले दबाब दिन सक्नु भएको छैन, अब के गर्नुहुन्छ भन्नु खोजे?
होइन। अब त्यो त अचम्म छ, मलाई लागिरहेछ कि किन सकिरहेछ त्यो। हामी एकता छैनौँ क्या, त्यही भएर म भन्छु नि एकता नै सबैभन्दा ठुलो बल हो। म एकजना गएर चाहिँ तपाईँको गौरीबहादुर कार्कीज्यूसँग चाहिँ एकजना ट्याकल गरिरहेको हुन्छ, अर्को मेरो साथी गएको बेला उहाँ साथी एकजना परिरहेको हुन्छन्। हामी आफै आफै मिलाउन नसकेर यो देश कङ्गाल भयो भने हामीलाई थाहा छ, तैपनि आफू आफू मिलाउन सकेन। यो किन यस्तो भयो भन्दाखेरि यो व्यवस्थाले
अब खेल सिद्धियो के? सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, व्यवस्था त परिवर्तन भएको छैन, सत्ता परिवर्तन भयो, पुराना पार्टीहरू विस्थापित भयो, नयाँ आए, अरू के चाहियो तपाईँहरूलाई?
होइन, खेल त अब सुरु छ नि।
के खेल सुरु हुन्छ?
अब यिनीहरूले बोलेको कुरा पुरा गर्नु परेन, प्रतिवेदन त गराउने निकाल्ने हो जसरी पनि।
प्रतिवेदन आउँछ तत्काल?
यत्रो भाइ बहिनी मारेको छ नि, हत्यारालाई समाउनु परेन।
आएन नि त समयमा, 3 महिना तपाईँ अघि तपाईँ जोड्नुभयो, 3 महिना आएन, त्यो त अन्तरिम सरकारले ल्याउनु पर्थ्यो नि त। सत्य त यही हो नि, निष्पक्ष सरकार नागरिक सरकार भनेको ल्याउनु पर्थ्यो। अनि त नागरिक सरकार पनि देखिन भने चाहिँ बहस त अहिले हुन थाल्यो, सरकारको सुरक्षा भने पनि बहस हुन थाल्यो, सबै राष्ट्रिय सरकार रहेछ भन्ने पनि विज्ञहरू भन्नु थाले।
हजुर,
यो त एउटा पाटो होला, त्यो अर्को पाटो होला संवाद गर्दै गर्दाखेरि। तर जे भए पनि अन्तरिम सरकारले त्यो घटनाक्रम बाहिर ल्याइसक्नु पर्थ्यो नि। सत्य त यही हो नि, तपाईँहरूले पनि ल्याउन सक्नु भएन।
जबसम्म निस्किँदैन तबसम्म सडक छोडिँदैन, आवाज उठाउन छोडिँदैन।
तपाईँहरूलाई थाहा छ नि, जति समय लेट हुन्छ न्याय मर्दै जान्छ नि, तपाईँलाई थाहा छ नि।
थाहा छ यो कुरा, दुई मत छ, उनीहरूले चाहेकै त्यही हो। यिनीहरू केटीकेटीहरू के हो र भनेर चाहिँ धसाउन खोजेको हो क्या। तर यिनीहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ नि, केटीकेटी होइन वीर गोर्खाली हो। हामी जन्मिँदाखेरि गोरख लिएर बोकेर जन्मेको मान्छे हो। यिनीहरूसँग टक्दैन, हामीसँग शक्ति छैन होला, पावर छैन होला,
10 वर्ष जनयुद्धमा कैयौँ परिवारहरू न सास पाएको छ न लास पाएको छ, अहिले पनि आन्दोलनमा छन्, अहिले पनि आन्दोलनमै छन्, अनसनमै छन्। 20 वर्ष बित्यो, लास पनि बुझेका छैनन्। त्यसो घटना तपाईँहरूलाई थाहा छ नि।
थाहा छ। अब यो स्थिर सरकारले सबै पुरा गर्नुपर्छ। अहिले यो स्थिरको सरकारले यो जेन्जीको माग र यही अस्ति हुनुभएको शहीदहरूको मात्र सपना पुरा गर्ने होइन, योभन्दा अगाडिको शहीदको पनि सपना पुरा गर्नुपर्छ। सबैको सहयोग सपना पुरा गर्नु। मेरो दाजुभाइ दिदीबहिनीहरू विदेशमा बेचिरहेका छन्, त्यो दाजुभाइ नेपालमा ल्याएर रोजगारी यो सरकारले दिन्छु भने दिनुपर्छ। आज तपाईँलाई थाहा छ युक्रेनमा हाम्रो सुजन सुवेदीको शहीद भाइहरू 9 जना चाहिँ आज युक्रेनको जेलमा हुनुहुन्छ, 2.5 वर्ष 3 वर्षदेखिबाट उहाँहरू
अब त्यहाँको मात्र के कुरा गर्ने त, खाडी मुलुकमा छन् लाखौँ फसिसकेका छन् जनताहरू, युक्रेन युद्धमा हुन्छ, कैयौँ रसियन युद्धमा हुनुहुन्छ, कैयौँ चाहिँ फ्रडमा ठगिएका छन्,
तपाईँको छन् नि त, जे पनि उहाँ त जेलमा हुनुहुन्छ बिचरा, स्टुडेन्ट भिसामा गएको मान्छेलाई हुनुहुन्छ त्यहाँ छ नि त। त्यो उहाँहरू अब ल्याउनुपर्छ, यो सरकारले गर्नुपर्छ
स्क्यामिङमा चाहिँ कैयौँ नेपालीहरू चाहिँ इन्डोनेसिया लगायतका कैयौँ देशमा फँसेका छन् अहिले पनि नेपालीहरू त। त्यो बाध्यता हो नेपालीहरूको।
होइन, त्यो सबलाई चाहिँ न्याय दिनुपर्छ अबको सरकारले। सडकमा गएर मुख फड्का जस्तो हुँदैन नि त, आएर काम गर्नु पऱ्यो नि त। सरकार बनाउनु यत्रो लेट टाइम ढिलो गरेर 2 दिन 3 दिन लगेर त्यहाँ गएर चाहिँ योगा सुगा गरेको त्यो नाटक गरिरहनु पर्दैन कि। उनीहरूले उठाएको सांसद अगतिलो छ, उहाँहरूलाई सिकाउनुपर्छ भने पहिला सुरु के हिसाब के हेरेर चाहिँ सांसद टिकट पुइ का सुई दिएको त?
तपाईँहरूले माग्नु भयो नि त यो कुरा त, तपाईँहरू एजेन्डै तपाईँहरूको थियो नि त। पुस्ता आन्दोलनको बहस उठाउनु भयो तपाईँहरूले, पुराना पार्टीले काम गर्न सकेनन्, नेताहरूले पुराना भए थोत्रा भए, अनि यिनीहरूको त अनुहारै हेर्नु हुँदैन भन्ने भाषा तपाईँहरूले क्रिएट गर्नुभयो त।
पुस्ता यस्तो होइन, त्यस्तो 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 त्यस्तो
अनि फेरि नयाँ आउँदाखेरि पनि तपाईँहरू यो प्रश्न उठाउनुहुन्छ, सिक्दै जाला नि
होइन। प्रश्न त उठे सधैँभरि सिकिरहने देशमा। यो देश खेलाउने कुरा भने चाहिँ केटीकेटीले गुच्चा खेले जस्तो होइन कि। अहिलेको यो म यसो सांसदहरू कोही कोही के सबलाई चाहिँ म भन्दिनँ, धेरै बुद्धिजीवी सांसदहरू पनि छन्।
होइन? तपाईँले एउटा कुरा सोधेँ मैले, सामाजिक सञ्जाल बन्द गर्दाखेरि केपी शर्मा ओलीले के गलत गर्नुभएको थियो उहाँले?
हजुर, सामाजिक सञ्जालको विरुद्धमा चाहिँ म चाहिँ थिइनँ। सामाजिक सञ्जाल त तपाईँको नेपालमा चाहिँ तपाईँको साग बेच्नेसँग चाहिँ कर लिन मिल्ने पर्ने होइन, तपाईँको होइन, म सामाजिक सञ्जालको चाहिँ लागि छैन, म भ्रष्टाचारको अन्त्य, सुशासन कायम, व्यवस्था परिवर्तन।
तपाईँहरू सडकमा आउनु भयो नि त भन्नु खोजे। सत्य कुरा सत्य कुरा भन्नु सक्नुपर्छ नि।
म सत्यको लागि सत्य बोल्ने मान्छे हो। सामाजिक सञ्जालमा चाहिँ म त अहिले पनि भन्छु, सामाजिक सञ्जाल नेपालमा दर्ता गराउनुपर्छ। प्रत्येक यो फेक एकाउन्टहरू जति पनि चलाएर बसिरहेको छन्, अभद्र व्यवहारहरू जति पनि फेक सामाजिक सञ्जालमा भइरहेको छ, यसको सबै अन्त्य हुनुपर्छ।
तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गर्न खोजेको होइन, सत्य यही हो।
हजुर, सत्य यो हो।
यति मात्रै हो कि मेटाले चाहिँ नि धेरै पटक भन्दा पनि नमानेपछि सरकार बाध्य भएर आफ्नो चाहिँ नि जुन गौरव छ सम्मान बचाउनुको लागि भए पनि तेरो अफिस यहाँ खोल्दै भनेर मात्रै बन्द गरेको हो नि त। कैयौँ नेपाली ठगेका छन्, अहिले पनि ठगिरहेका छन्, सत्य त यही हो नि त।
होइन, यो यसमा चाहिँ मेरो यस होइन, म अरू साथीहरू के को हिसाबमा उहाँहरू सामाजिक सञ्जाल बन्द गर्नुभएको हिसाबले आउनु, बिचरा उहाँहरू एल्गोरिदममा पर्नुभएको, उहाँहरू पनि भुङ्रोमा परेको के।
तर तपाईँहरू सडकमा आउनुभयो त्यसपछि
जसरी म गोली खाना चाहिँ त्यहाँ भुङ्रोमा छिरिँ नि, त्यो भुङ्रो हो के।
त्यो भुङ्रो हो, त्यो अर्काले खेलिएको रचिएको त्यो साम्राज्यभित्र हामी छिर्न पुगेको। यो कुरा सत्य तथ्य यही नै हो, कसैले मानोस् या नमानोस्।
त्यसो तपाईँले आज बुझ्नुभयो, हिजो बुझ्नु भएको थिएन, आज बुझ्नुभयो।
मैले बुझेको थिएँ, म बुझेको थिएँ, त्यही बुझेदेखिबाट मैले के भन्न थिएँ, अब देश पहिला देश बनेन भन्ने पिर थियो, अब देश नरहने पिर छ, अब एकता कायम तत्काल रहनुपर्छ, सर्वपक्षीय सरकार चाहिन्छ भनेर सडकमा सबभन्दा पहिला सुरु कराउने मान्छे को त?
यो भने के त त्यसो भए सर्वपक्ष भने के त? तब त बहुमतको सरकार, दुई तिहाईको सरकार बन्छ भन्ने।
सबैजनालाई एउटै किसिमले, सबैजनालाई एउटा पथ्यमा ल्याएर राम्रो चिज राख्ने, नराम्रो चिज फाल्ने, राजालाई पनि राख्ने, स्थान दिने। यो राजाकै देश हो, राजालाई स्थान दिने भन्न त अलिकति नमिल्दैन, राजाकै देश हो, तर श्रीपेज त्यो जनता लाखौँ नेपाली जनताको पुर्खाहरू लडेर बनाएको त्यो श्रीपेजलाई पनि ठाउँ दिनुपर्छ, त्यो श्रीपेजलाई पनि त्यसरी थन्क्याएर राख्न मिल्दैन।
यो तपाईँको एजेन्डा 23 र 24को एजेन्डा त होइन नि त यो।
23 र 24 गते चाहिँ कहाँ राजसभा ल्याउने, रवि लामिछाने जेलबाट ठोक्ने, निकाल्ने, अर्को के गर्ने, अर्को के गर्ने, त्यो चाहिँ कहाँ एजेन्डा थियो त? भ्रष्टाचारको अन्त्य सुशासन कायम पो थियो त? सरकार फाल्ने ढाल्ने, सिंहदरबार जलाउने सबै थिएन नि।
अनि यो जेन्जीले गरेको होइन, यहाँ तपाईँको नक्खु जेल जेन्जीले तोडेको होइन, कसले तोडेको त नि?
यस्तो नेपालमा कहाँ हो नगुल त्यो त? त्यो त अब मनिषाहरू अनि त्यो के भन्छ ज्वाला सङ्ग्रहालयहरू त्यहाँ देखिरहेको थियो, उनीहरूले फोऱ्यो होला होइन। तपाईँको अहिलेसम्म के छ त?
जेन्जीहरू आक्रोशमा आएर, जनताहरू आक्रोशमा आएर चाहिँ नि जेलहरू तोडे, सिंहदरबार जलाए, सबै गरे भन्ने संवाद त छ त अहिले पनि।
तपाईँलाई म एउटा कुरा चाहिँ के भनिदिन्छु नि, नेपालमा छ नि सरकार परिवर्तन भयो क्या, मन्त्री परिवर्तन भयो, तपाईँको पार्टी परिवर्तन भयो, तर जनताको दुःख कष्ट मेहनत कहिल्यै परिवर्तन भएन क्या। यो सबै खेल हो क्या, खेलियो खेलियो।
त्यसमाथि खेलियो त्यसो भए।
तपाईँको जेनजी मुभमेन्ट भ्रष्टाचारको अन्त्य सुशासनको कायम भनेर चाहिँ सडकमा गएको युवाले नखु कारागार फोर्न जान्छ त? त्यो पत्याउने कुरा हो, हुने कुरा हो, त्यो गर्न मिल्ने कुरा हो, त्यो नैतिकताले दिन्छ हामी जस्तो युवामा। त्यो भ्रष्टाचार चाहिँ के नखु कारागार फोरेर भ्रष्टाचारको अन्त्य हुने हो र? सिंहदरबार जलाएर चाहिँ सुशासन कायम हुने हो र? सर्वोच्च जलाएर सुशासन कायम हुने होला र? होइन नि। त्यो कानुनमा लाक्षेप लगाउने मान्छे को हो? तपाईँलाई सबै नेपाली जनताले एकचोटि हेरौँ न ल, सबै नेपाली जनतालाई त थाहा होला नि, प्रतिशोध भन्ने शब्द कसले निकाल्यो? न्यायालयलाई विश्वास नगर्ने मान्छे को हो त यो नेपालमा? को जन्मियो? विरोध गरेको होइन कि? न्यायालय जल्नुमा यसको ठुलो हात छ,
कसको,
जसले यो प्रतिशोध भन्ने शब्द निकाल्यो त्यसको।
को हो त्यो?
को होला? नेपाली जनताले बुझ्छन्, रवि लामिछाने नि, रवि लामिछाने।
त्यसको यसको डिजाइन उहाँ नै हो।
डिजाइनर चाहिँ म भन्दिनँ, तर न्यायालय जल्नुमा चाहिँ उहाँको नि हात छ, हात छ। किन छैन?
उहाँ त हात हल्लाएर बाहिर आउनु भएको छ, त्योभन्दा बाँकी त तपाईँलाई थाहा होला नि, तपाईँ टोड्ने थाहा होला नि तपाईँहरूलाई।
जेलबाट नखु कारागार फोर्दा अघिल्लो दिन 23-24 गते त्यत्रो मान्छे मर्दा होइन, तपाईँको 23-24 गते त केही नभए 78 जना मान्छे मर्दाखेरि चाहिँ नखु कारागार फोरेर बाहिर निस्किँदाखेरि हात हल्लाउँदै निस्किने, अनि 6 महिना 3 महिना 4 महिनापछि निस्किँदाखेरि चाहिँ रुँदै निस्किन मिल्छ। त्यस्तो नाटक होइन, त्यो नाटक होइन। तपाईँको न्यायालयले समातिसकेपछि त्यो न्यायालयलाई पालना गर्ने हो कि? यसले प्रतिशोध गर्यो, सडकमा मान्छे कार्यकर्ता निकाल्ने, आन्दोलन गर्ने, न्यायालयले नै ढप्पत निकालेपछि के भयो? कार्यकर्तामा के एउटा के छाप बस्यो? एउटा नेताको बोलीमा चाहिँ तपाईँको राम्रो लगाव हुनुपर्छ क्या। न्यायालयले छोए न्यायालय नैले प्रतिशोध गर्यो भने, अर्कोले छोयो अर्कोले प्रतिशोध गर्ने भनेपछि जनतामा त्यसको उसको सपोर्टरहरूलाई के दिमागमा के पर्यो भन्दा न्यायालय बिगेको छ नेपालमा, बिगेको छ त प्रमाण ल्याएर अब को को न्यायालय बिग्यो उनीलाई प्रमाण जेल हाल्नु न त, हाल्नु पऱ्यो नि त। हामी त त्यसमा त साथ सपोर्ट छौँ त। तर त्यसरी देशको एउटा धरोहरमाथि चाहिँ विभिन्न तरिकाले लाक्षेप लाउनु पाउँदैन। अनि त्यहाँबाट बाहिर गएर चाहिँ लोकतन्त्र जनताले बिगे के अरे जेन्जीले जोगाइदिएकोमा धन्यवाद भन्ने, अनि लोकतन्त्रको निकाय चाहिँ उ गर्छ के के भने त राजालाई चाहिँ विभिन्न तरिकाको लाक्षेप हान्ने भाषणमा गएर उहाँले त्यो उहाँसँग मिल्ने कुरा, उहाँले गर्न मिल्ने कुरा। नेपाली जनतालाई लोकतन्त्र गणतन्त्र प्रजातन्त्रसँग मतलब छैन कि, नेपाली जनतालाई एउटै कुरामा मतलब छ, सुख शान्ति समृद्धि, आफ्नो परिवार आफैसँगै बस्न पाउनु पर्यो, राष्ट्रियतासँग मतलब छ।
राष्ट्रियता, राष्ट्रियता। अब त्यसो तपाईँले भन्नुभयो अघि अब राज संस्था पनि चाहिन्छ है भनेर तपाईँले भन्नु, के कुराले तपाईँलाई घचघचायो कि राज संस्था पनि आवश्यक भनेर? किनकि यो त जनताले नै मिल्काएको हो नि त, 2062-63 को आन्दोलनबाट मिल्किएको हो नि त यो त।
जनताले राज संस्था कहिले पनि मिल्का छैन,
त्यो सडकमा आएको त जनतै हो नि।
दलालहरूले हो
23 र 24 गते पनि सडकमा आएका छन् नि युवाहरू नै, नेपाली नै हुन्। 62-63 पनि आएका जनता नै हुन्, जनताले नै ढल्काएको। त्यसपछि राजाले भनेको थियो, तत्कालीन राजाले भन्नुभएको थियो कि जनताको नासो मैले जनतालाई सुम्पे है भन्ने जानुभयो होइन।
हो। त्यो राजाले जनताको नासो जनतालाई सुम्पिनु भयो, जनताले फेरि त्यो नासो लहर कसलाई दियो भन्दाखेरि कैदी, चोर, फटा, डाका, दलाल, राष्ट्रघातीहरूलाई लडिदियो कि। अब त्यो चाहिँ फेरि त्यो 250 वर्षको लिगेसी, यो देशको बाउ पृथ्वीनारायण शाहको वंशजलाई नै चाहिँ फिर्ता दिन पर्ने दिन आयो नेपाली जनताले।
किन आयो प्रश्न पारौँ त्यसो भए, किन आयो त, के कारणले गर्दाखेरि?
भूराजनीति तपाईँको अहिले हाम्रो नेपालको परिस्थिति हेर्नु सक्दैन, सक्दैन, भूराजनीति थेक्नै सक्दैन।
नेताले देश चलाउन सक्दैनन्?
हेर्नु, एउटा साझा व्यक्ति त चाहिन्छ, चाहिन्छ। एउटा पार्टीमा राष्ट्रपतिको, एउटा पार्टीको व्यक्ति राष्ट्रपतिमा गएर त्यो पनि
तपाईँको यो अध्ययन तथ्यमा हो कि यो अफवाहमा हो? यो
एकदम अध्ययनमा हेर्नुहोस्, अध्ययनमा तपाईँको एउटा पार्टीको राष्ट्रपति चाहिँ गएर चाहिँ त्यही माथि नि पार्टीमा 10 चोटि चुनाव हारेको, 10 चोटि भ्रष्टाचारको काण्ड लागेको, दुनियाँ थरी लागेको मान्छे राष्ट्रपति, त्यसलाई देशको माया होला र? तपाईँले देश सङ्कटमा परेको बेलामा त भागिदिन्छ त। तपाईँको देश जोगाउने संस्था भने दुईवटा संस्था हो भने सेना संस्था र राज संस्था।
सेना त बिग्दिन नि सक्छ, तर राज संस्था कहिले पनि बिग्दैन, किनकि राज संस्था बिग्रियो भने देशै रहँदैन। यो देश रहन्छ र पो राज संस्था रहन्छ त। त्यो संस्थाको मायाले भन्दा नि यो देशको माया त अटोमेटिक हुन जान्छ नि त। यो देशमा राजालाई जतिको चाहिँ माया छ, कसम भनौँ भने कुनै नेतालाई पनि हुँदैन कि देशको माया। राजालाई बाहेक सबलाई कुर्सी पदको माया हुन्छ, सबलाई चाहिँ सत्ताको लोभ हुन्छ होइन। राजालाई आजसम्म सत्ताको लोभ भए देखियो, जनताले छोड भन्नुभयो होला अथवा भन्यो होला अथवा दलालहरूले छोड भन्यो होला, सरकारले त राजाले त सर्लक्क लाएर आफ्नो गति त त्यागेर गएको हो नि त। नेपाली जनताले यतिसम्म उल्लु बनाएको छ होइन। लोकतन्त्र र प्रजातन्त्र भनेको चाहिँ तपाईँको हामीले लिएर आएको भनेर यिनीहरूले छाती कुटेर हिँडिरहेको छ कि। तर नेपाली जनताले यो बुझ्नुपर्छ कि प्रजातन्त्रको बाउ पनि राजै थिए र लोकतन्त्रको बाउ पनि राजै थिए। राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र र लोकतन्त्र हो। यहाँ के को लोकतन्त्रको पूर्ति लाउनुहुन्छ अरूले? लाउनै पर्दैन के। राजा हुँदाखेरि तपाईँ को नेपाली जनता विदेशमा गएर बेचिन परेको थियो, को नेपाली जनता मर्नु परेको थियो? तपाईँ 19 दिन आन्दोलन हुँदाखेरि 19 जना मान्छे मर्दैन थियो कि, एकजना मान्छे मर्दैन थियो कि।
म प्रश्न पार्छु, अहिले नेताहरूले यो संवादमा के भन्नुहुन्छ भने, तपाईँ त अब अझै कलिलो हुनुहुन्छ, धेरै बुझेका धेरै पटक मन्त्री भएका नेताहरू पनि के भन्नुहुन्छ भने विकासै नभएको पनि होइन, हामीले बोल्न दिएका छौँ, विदेश जान पनि दिएका छौँ, अहिले तपाईँहरू आफ्नो खुसीले विदेश पनि जान पाउनुहुन्छ, त्यो बाटो त हामीले दिएका हुन् भन्नुहुन्छ नि त उहाँहरूले त।
हुन्छ, यस्तो हाम्रो नेपालीको छुट्टै माटो छ हेर्नुहोस्, नेपालीको छुट्टै शान छ। हिजो नेपाली भनेर वीर गोर्खाली भनेर चिनिन्थ्यो कि, वीर गोर्खा त्यसमा दुई मत छैन।
त्यसमा त दुई मत छैन, हामी पुर्खा र इतिहास हेरेरै हामी गौरवान्वित हुन्छौँ।
तर गौरव हाम्रो इतिहास हामीले बिर्सिनाले गर्दाखेरि हिजो वीर गोर्खाली भनेपछि तपाईँको हिटलर काम थियो, अर्को काम थियो होइन, सारा दुनियाँ काम थियो नि त। हामी त्यो नालापानी युद्धको कथा सुन्दाखेरि आज पनि हाम्रो शरीरको रौँहरू ठाडो ठाडो भएर आउँछ, त्यतिको धर्म्यता आउँछ, त्यो पनि आउँछ होइन, गर्व लाग्छ नि त।
यो सत्य कुरा हो। अहिले पनि हामीलाई गर्व लाग्छ भने पुरानो इतिहास पढेर मात्रै हामीलाई गर्व लाग्छ, त्यसैले बाँचिरहेका छौँ।
तपाईँको त मेरो पुर्खा लड्यो हो नि त त्यहाँ गएर। यो त सीता माता जन्मेको देश हो हेर्नुहोस्, गौतम बुद्ध जन्मेको देश हो, भृकुटी जन्मेको देश हो, अनि तपाईँको गुरु गोरखनाथ प्रकट भएको देश हो नि त। पृथ्वीनारायण शाहले एकीकरण गरेको, एउटा व्यक्तिले एकीकरण गरेको देश हो, हामीले साथ गरेको दिएको देश हो नि त। आज यो देशको हालत हेर्नु त, विदेशमा गएर वीर गोर्खाली भन्ने अनि अर्का देशमा गएर भाँडा धस्काएर बस्दाखेरि इज्जत के हुन्छ? मेरो दाइको दाजुभाइको त्यो इज्जत फिर्ता ल्याउनुपर्छ। आज नेपालमा तपाईँको हस्पिटल जाने भने तपाईँको डक्टर नपाउने अवस्था छ, नर्स नपाउने अवस्थामा छ। गाउँमा जाने भने किसान खेतबारी सबै बाँझो, किसान छैनन्। त्यो भनेको के भन्दाखेरि नेपाली जनताको आपूर्ति राम्रो भएको छैन। त्यो सरकारले नेपाली जनतालाई के दिन पर्ने छ त्यो कुरा दिन सकेको छैन। नेपाली जनतालाई पाल्ने भनेर भत्ता दिएर सरकारले पाल भनेर कसैले माग्न जाँदैन के, तर सेवा सुविधा जुन नेपाली जनताले तिरेको ट्याक्स सही तरिकाले सदुपयोग हामी माझै ल्याइदिए भन्दाखेरि चाहिँ त्यो नेपाल सरकारले दिन नसकेको अवस्थाले यो प्रकट भएको हो। तपाईँको नेपालको पैसा ट्याक्सको पैसा त लुटेर खाए खाए के यिनीहरूले, विदेशबाट ल्याएको त्यो ऋण हुन्छ नि त्यो पनि
अब त्यसो भए ठिक छ, तपाईँहरूले देश बुझ्नु भएको छ, देशको संस्कार पद्धति भाषा तपाईँलाई म थोरै व्याख्या गर्छु। चीन बन्नमा चाहिँ नि आफ्नै संस्कार, आफ्नै भाषा, आफ्नै अनुसन्धान, आफ्नै पद्धतिमा आउँदाखेरि आज चीन बलियो भएको छ। प्राय हरेक देशहरू चाहिँ जसको आफ्नो बेस छ, पुर्खादेखि आफ्नो बेसमा टिकेका छन्, ती मान्छे चाहिँ नि बलिया भएका छन्। तर तपाईँहरूको जेनजी आन्दोलनमा पनि कैयौँले अङ्ग्रेजीमा भाषण दिएका सुनिन्छन्, कैयौँ चाहिँ नि विभिन्न खालका तपाईँलाई मान्छे जोड्नुभयो, कोही कुनै फाउन्डेसनमा जोडेका मान्छे पनि भेट्नुभयो तपाईँहरूले। भनेपछि तपाईँहरूले राम्रोसँग देश बुझ्नु भएको छ, हाम्रो भाषा के हो, संस्कार के हो, पद्धति के हो, रहनसहन के हो, हामी कसरी एकता बन्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, यो बुझ्नु भएको छ सबै तपाईँहरूले?
हो। ठ्याक्कै भनिदिन्छु, मेरो साथीहरूमा र ममा किन अलग छ भने मेरो साथीहरूले माओ पढे, लेनिन पढे होइन, तपाईँको अमेरिकन साम्राज्यवाद पढेन्, इन्डियाको के के पढ्नु पर्ने पढे, चाइनाको पढे, दलालहरूको पढे। म चाहिँ पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश जो यो माटो जोगाउनलाई सधैँभरि हाम्रो 250 वर्ष अगाडि कसैले सोच्न नसकेको कुरा, अहिलेको नेताहरूले 10 वर्ष अझै 250 वर्ष पछाडि सोच्न नसकेको कुराहरू चाहिँ 250 वर्ष अगाडि चाहिँ दिव्य उपदेशमा लेखिसकेको कुराहरू हुन्। त्यो जमानामा एकजना व्यक्तिले सोचेको भरमा चाहिँ तपाईँको यत्रो नेपाल एकीकरण हुन्छ भने उहाँको दिव्य उपदेशमा टेकेर हिँड्यो भने यो देश त देशको जनता खुसी हुँदैन? अवश्य हुन्छ। त्यही भएर म पृथ्वी पथको बाटोमा छु।
त्यो आवश्यक छ।
आवश्यक छ पृथ्वी पथ चाहिँ। हामी जसरी यो देशलाई पृथ्वी पथको मार्गमा त लान्छौँ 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 नै कि, त्यो लानै पर्छ। जब
तपाईँले भन्नुहुन्छ त्यो नै हित हो देशको लागि,
त्यो लान सकेन भने देशै रहँदैन। म अहिले भनिदिन्छु, आजको भोलि नजाला। तपाईँको देश भनेको चाहिँ आजको भोलि उहाँबाट पैसा बिटो ल्याउने, किन्ने अनि उठाएर लिएर जाने होइन कि। देश बिक्ने भने अर्कै तरिकाले बिक्ने हो नि त, त्यो त नेपाली जनतालाई थाहा छ नि त।
फेरि विद्रोह गर्नुपर्छ भन्नुहुन्छ तपाईँले। अब विद्रोह पुग्यो, अब नेपाली जनता, अब विकास हो, अब सुशान्ति स्थायित्व।
विद्रोह गर्नु पर्दैन, विद्रोह हामी शान्ति चाहन्छौँ। गौतम बुद्ध जन्मेको देशमा शान्ति चाहन्छौँ हामी। हामी त फेरि अर्को गौतम बुद्ध जन्मिनुपर्छ भन्ने खालको मान्छे हो। हामी त एकता चाहिन्छ भन्ने मान्छे हो। हामी त पृथ्वी पथ, हामीलाई माओ चाहिँदैन, लेनिन चाहिँदैन, दुनियाँथरी चाहिँदैन क्या। नेपालमा त म त के भन्छु भने एकजना विदेशी टुरिस्ट पनि नेपाल घुम्न आउनु हुँदैन, आउनु हुँदैन, चाहिँदैन के। तपाईँको टुरिस्ट बनेर आउने, कोही एजेन्ट छिर्दिने, कोही दलाल छिर्दिने, कोही फटा छिर्दिने भयो, अब बन्द गर्नुपर्छ। नेपाली जति 3 करोड नेपाली जनताले नेपालमा ल्याउने, हाम्रो यहाँ उत्पादन गरेको चिज बेच्ने, आत्मनिर्भर बन्ने, तपाईँको हाम्रो हिमाल छ नि, जसले मन लाग्छ त्यसले हेर्न पाउँदैन क्या।
स्वाभिमान हुनु पर्यो भन्नुहोस् तपाईँले, स्वाभिमान राष्ट्रता खोज्नु पर्यो अब।
तपाईँको हो, पऱ्यो पऱ्यो पऱ्यो, त्यो त विश्वमा एउटै मात्र के त्यस्तो ठुलो चाहिँ गौरव छ क्या हाम्रो सगरमाथा।
हस् हस्, मैले टुङ्गेँ, यहीँ टुङ्गेँ मैले। यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा मैले चाहिँ नि 23 गतेका चाहिँ नि घाइते जेनजी अभियन्ता सुरेन्द्र जङ थापासँग संवाद गऱ्यौँ। आज उहाँले भने जस्तै राष्ट्रियता खोज्नुपर्छ, स्वाभिमान खोज्नुपर्छ, नेपालको इतिहासलाई साँची राखेर हामी कुन धरातलबाट आएकौँ त्यो कुरा बुझेर देशलाई एक ढिक्का बनाएर लान सक्नुपर्छ। अब राष्ट्र सरकारले त्यो काम गर्नुपर्छ। त्यसगरी गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन सार्वजनिक हुनुपर्छ, तथ्य सत्यमा आधारित भएर चाहिँ सार्वजनिक हुनुपर्छ भन्दै आज कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।